न्यु यहाँनिर गाडीले हानेर मेरो मम्मीलाई मणिपाल हस्पिटल लगेको थियो। हिजो मलाई भेट्न दिनु भएन, अनि भेट्न दिनु भएन। अनि म मणिपाल हस्पिटलमा आइसियुमा राखेको थियो। आज बिहान बचाउन सकेन भनेर भने। अनि मलाई चाहिँ यिनीहरूले घरमा लिएर आयो। अनि मेरो भाइ एक्लै कुरेर बसिरहेको थियो। अहिले मेरो भाइ पनि छैन भन्छ। मेरो लाइभ हेरिरहेछ भने बाबु हेर हेर त कहाँ छस्, छिटो आइज, छिटो आइज त। मम्मी मम्मी कहाँ छस्, छिटो आइज। मेरो सबै खुसीहरू लैजा भगवान्। मेरो मम्मी र बाबालाई, मेरो मम्मी र बाबालाई फिर्ता ल्याइदे, फिर्ता ल्याइदे। मेरो कान्छा भाइले यो खप्न सक्दैन। त्यसले मम्मीले छोडेर गएको।
दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। नेपाली दर्शक श्रोताहरूले अत्याधिक माया दिएको समाजसेवी तथा टिकटकर गिबिना मगरमाथि वज्रपात परेको छ। एक हप्ता अघि मात्रै धरानका ब्रिटिस लाहुरे किरण लिम्बूसँग वैवाहिक सम्बन्धमा बाँधिएकी गिबिना मगर मातृ शोकमा परेकी छिन्। दुई दिन अघि ट्रक दुर्घटनामा परी उनकी ममतामय आमाले ज्यान गुमाएकी हुन्। साधारण लवाई खुवाई र सिम्पल स्वभावकी गिबिना मगरको आमाको ट्रक दुर्घटनाको खबरले उनका भाइले पनि आत्महत्या गरेका छन्। आमाको अभावले रन्थनेको मुटुलाई फेरि भाइको अभावले थिलथिलो पारेको छ। कुनै चलचित्रको सिन जस्तो लाग्ने यो विपत्ति गिबिना मगरको जिन्दगीमा आइपरेको छ। देशैभरिका गरिब दुखीहरूको मलम पट्टी लगाउँदै आएकी गिबिना मगरलाई दैवले पनि यति ठुलो चोट दिएको छ। भगवान पनि कति निष्ठुरी, पीडामाथि पीडा थपिरहेको छ। आज उनको पीडामा उनका शुभचिन्तकहरू पनि पीडामा छन्। सबैका आँखा रसाएका छन्। सबैको राम्रो छोरी बनेकी गिबिना मगरको आमाको काख खोसिएको छ। आमाको ट्रक दुर्घटनाको खबरले स्तब्ध भएका उनका भाइले आत्महत्या गर्नु अघि यस्तो मार्मिक पत्र लेखेर यो संसारबाट बिदा भएका छन्। आमा, मैले तपाईँलाई जति कोसिस गर्दा पनि बचाउन सकिनँ। यो संसारमा मेरा लागि तपाईँभन्दा ठुलो केही छैन। त्यसैले म पनि तपाईँ भएकै ठाउँमा आउँदैछु। दिदी बाबा हजुरले आफ्नो मनलाई सम्हाल्नुहोला। म यो संसारबाट टाढा जाँदैछु। यो संसारमा आमा बाहेक अरू ठुलो केही देखिन। मलाई माफ गरिदिनुहोला भन्दै यस्तो पत्र छोडेर बिदा भएका छन्। उनको पत्रले देशभरि नै शोक छाएको छ। दर्शकबिन, समाजसेवी तथा टिकटकर गिबिना मगरको शोकाकुल परिवारलाई भगवानले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् र उनको आमा र भाइको आत्माले शान्ति पाओस् भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.